रवि लामिछाने जोडिएको मुद्दामा सकियो सरकारी वकिलको बहस। आजबाट प्रतिवादीका कानुन व्यवसायीले बहस गर्दै लामिछाने 100मा 100 दोषी छन्, उनलाई उन्मुक्ति दिन मिल्दैन, उनलाई जसरी पनि जेल हाल्नुपर्ने सरकारी वकिलको राय। पोखरामा बहस चलिरहँदा रवि विरुद्ध काठमाडौँमा पनि मुद्दाको तयारी। रविको संलग्नता यो भन्दा बलियो प्रमाण के हुन सक्छ र श्रीमान भन्दै इजलासमा सरकारी वकिलको प्रश्न। सम्पत्ति शुद्धिकरणमा निकिता पौडेलको पनि संलग्नता रहेको छ, तर सरकारले छानबिन गरेन भन्दै नेपाली कांग्रेसका नेता रसाइलीको आरोप। प्रत्येक वर्ष माघ 14 गते सम्पत्ति शुद्धिकरणको दिवस मनाउने सरकारको घोषणा। बालुवाटार जग्गा प्रकरण ओलीको इसारामा विष्णु पौडेलका छोरालाई मुद्दा नचलाउने निर्णय भएको भीम रावलको खुलासा। ओली विरुद्ध खनिए भीम रावल। नक्कली भुटानी प्रकरणका दोषीलाई बचाउन प्रचण्डसँग हारगुहार गरेको खुलासा। एमालेको रङ खुइलिएर यति बेला बामाले बनेको टिप्पणी। मुकुल ढकाललाई पार्टीबाट गलताएको 5 महिनापछि रासोपाका दुई प्रदेश सभापतिले लिए हस्ताक्षर फिर्ता। मुकुललाई पार्टीमै प्रवेश गराउन माग गरियो। उनी पार्टीमा नहुँदा के समस्या पर्यो भन्दै रासोपामा मुकुल फर्काऊ भन्नेलाई कार्कीको काउन्टर। आधार र प्रमाण बिनाको कपोकल्पित कुप्रचार बन्द गरियोस् भन्दै सेरा दरबारको जग्गा प्रकरणबारे प्रचण्डको जवाफ। सिंह दरबारसँगै संसद भवन प्रवेश गर्दा पनि मसँग नागरिकता मागियो भन्दै सीके राउतको गुनासो। अबको एक वर्षभित्र 1 लाख भूमिहीनलाई लाल पूर्जा वितरण गरिने, नक्कली सुकुम्बासी बनेर लिएको जग्गा जफत र कारबाही हुने, बहुमतबाटै भए पनि विधेयकहरू पास गर्ने नेपाली कांग्रेस र नेकपा एमालेको तयारी। अब हामी एक हुने भयौं भन्दै माधवको वार्तापछि वामदेवको प्रतिक्रिया। दक्षिण कोरियाले 9 जना नेपालीलाई गर्यो निष्कासन। इपिएस मार्फत टोकियो कोरियाको हवाई भाडा भ्याट बाहेक प्रति टिकट 48,500। डोल्पामा खाना पकाउँदै गर्दा प्रेसर कुकर पड्किएर आमा छोरी घाइते। अमेरिका पठाइदिने भन्दै 59 लाख ठगी गरेको आरोपमा 2 जना पक्राउ परे। अमेरिकामा मान्छेको भिडमाथि अन्धाधुन्दा कार चलाउँदा 10 जनाको मृत्यु। दक्षिण कोरियाले दुर्घटना भएको जहाजको फ्लाइट डाटा रेकर्डर अमेरिका पठाउने। र गाजाका सबै अस्पताल ध्वस्त भएपछि 55 जना बिरामीलाई दुबई पुर्याइयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 पुष महिनाको 18 गते बिहिबार, यसपेसम्म 2025 जनवरी 2 तारिक। यसैगरी आज पुष शुक्ल तृतीया तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरणले ल्याएको उथल पुथल, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरण आजबाट प्रतिवादीका कानुन व्यवसायीको बहस हुने प्रसङ्गबाट। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी अभियोग लागेका रासोपा सभापति रवि लामिछाने सहित 7 जना विरुद्ध परेको मुद्दामा सरकारी वकिलको बहस सकिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा बुधबार सरकारी वकिलको बहस सकिएको हो। बुधबार भएको बहसमा महान्यायाधिवक्ताको कार्यालयबाट बहस गर्न आएका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले बहस गरेका थिए। प्रतिवादीहरूको बयान सकिए लगतै मंगलबारदेखि नै थुनछेक बहस सुरु भएको थियो। मंगलबार सहायक जिल्ला न्यायाधिवक्ता द्वय शर्मा र सुजता पौडेलले बहस गरेका थिए। सूर्यदर्शन सहकारीमा सर्वसाधारणले राखेको बचत रकम गोर्खा मिडिया लगायत कम्पनीमा लगेर अपचलन गरेको भन्दै उनीहरूले प्रतिवादीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका छन्। बुधबार भएको बहसमा पनि सरकारी वकिलहरूले अभियुक्तहरू दोषी देखिएकाले थुनामै राख्न माग गरेका छन्। महान्यायाधिवक्ताको कार्यालयबाट बहस गर्न आइपुगेका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना अभियुक्त सहकारीको रकम हिनामिनामा प्रत्यक्ष दोषी देखिएको जिकिर गरेका छन्। बहसमा सहभागी सहकारी पीडितका कानुन व्यवसायी युवराज पराजुलीका अनुसार रेग्मीले प्रतिवादीहरूलाई थुनामा राखेर पूर्वपक्ष गर्न अनुरोध गरेका हुन्। सरकारी वकिलको बहस सकिएसँगै आज बिहिबारबाट जायरवालाका कानुन व्यवसायीले बहस गर्नेछन्। जायरवाला सहकारी पीडितका कानुन व्यवसायी प्राजुली लगायतले बहस गरेपछि प्रतिवादीका कानुन व्यवसायीले बहस गर्ने भएका छन्। यसैगरी सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीमा थुनछेक बहस चलिरहेको बेला प्रहरीले काठमाडौँमा पनि मुद्दा दर्ताको लागि सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा अनुसन्धान सकेर आज बिहिबार प्रतिवेदन बुझाउने तयारी गरेको प्रमुख एसएसपी बसन्त रजौरेले जानकारी दिएका छन्। यसमा जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएका रासोपा सभापति रवि लामिछाने सहित 44 जना विरुद्ध मुद्दा चलाउन प्रहरीले कार्यालयलाई राय सहितको प्रतिवेदन बुझाएको छ। तर सरकारी वकिल कार्यालय काठमाडौँले भने अभियोजन गरेर कतिजना विरुद्ध मुद्दा चलाउने हो भन्ने निर्णय गर्न भने बाँकी नै रहेको छ। यसैगरी सरकारवादी मुद्दा भएकाले वादीको तर्फबाट बुधबार सरकारी वकिल कार्यालय कास्कीका सहन्यायाधिवक्ताहरूले बहस गरे। बुधबारको बहसमा सरकारी वकिलले अभियोजन पत्र देखाउँदै न्यायाधीश नीतिश राईलाई भने, श्रीमान योभन्दा ठुलो प्रमाण के हुन सक्छ? सूर्यदर्शनको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गर्ने मध्येका मुख्य पात्र रवि लामिछाने हुनुहुन्छ, उहाँलाई थुनामा पठाउनु पर्छ। गोर्खा मिडिया प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक बताइएका रवि लामिछाने सरकारी वकिल कार्यालयले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण गरी तीनवटा मुद्दा दायर गरेको छ, जसमा सम्पत्ति शुद्धिकरण मुद्दामा 27 करोड 89 लाख र सहकारी ठगी मुद्दामा 3 करोड 37 लाख रुपियाँ बिगो माग दाबी गरिएको छ। सरकारी वकिलका तर्फबाट गरिएको बहसमा रविकै पार्टनर गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी बन्जाडेतर्फ पनि न्यायाधीशको ध्यानाकर्षण गराइएको हो। श्रीमान रविले गोर्खा मिडियामा सेयर लिएर काम गर्नु भएको हो, उहाँ कर्मचारी मात्रै होइन सञ्चालक पनि हो। बहसमा सहभागी एक सह न्यायाधिवक्ताले भने आफू मालिक हुने अनि भटाभट चेक काटेर भुक्तानी दिने, अनुसन्धान हुँदा यतिविधि पैसा कहाँबाट आयो मलाई थाहा छैन भन्नुहुन्छ। हास्यास्पद बयानले हुँदैन, तथ्य हामीले पेश गरेका छौँ। सरकारी वकिल कार्यालयले छवि विरुद्ध सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा 74 करोड 34 लाख 71 हजार 55 रुपियाँ 52 पैसा बिगो माग दाबीसहित मुद्दा दायर गरेको थियो। सरकारी वकिलका तर्फबाट बहसमा सहभागी सबै सहन्यायाधिवक्ताले रविसँगै छविलाई पनि उत्तिकै दोषी करार गर्दै थुनामा पठाउनु पर्ने माग गरेका छन्। सरकारी वकिल कार्यालयले रविको हकमा सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद र संगठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद र बिगोको दोब्बर जरिमाना लगाउनु पर्ने माग दोहोऱ्याएको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी श्रीमती निकिता पौडेल सम्पत्ति शुद्धिकरण प्रकरणमा संलग्न रहेको आरोप लगाएका छन्। उनले निकितालाई सरकारका निकायहरूले अनुसन्धानमा नबोलाएको, अनुसन्धानमा नतानेको विषयलाई मिडियाले बाहिर ल्याउन नचाहेको बताएका छन्। सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेकी श्रीमतीको पनि संलग्नता छ। सरकारले थुनेन किन बोलाएन भनेर तपाईहरूले भन्नुभयो, उहाँलाई काठमाडौँ महानगरले कारबाही गर्न भनेको छ। साथै उनले सामाजिक सञ्जालमा सहकारी ठगीमा जोडिएका केही मानिसहरूलाई नक्कली काङ्ग्रेसी बनाएर काङ्ग्रेसको बदनाम गराउन खोजेको बताएका छन्। उनले भने काङ्ग्रेसका नेताहरूले यति यति सहकारी ठगे भनेर लिस्ट आएको छ, देख्नु भएको छ होला। काङ्ग्रेसको सदस्य नै नभएको मान्छेलाई पनि काङ्ग्रेस बनाएर बदनाम गराउने काम भएको छ। सहकारी ठगीमा धनराज गुरुङ, ऋषिकेश पोखरेलको कहीँ कतै संलग्नता नरहेको उनको दाबी रहेको छ। उनले व्यक्तिले गरेको अपराधलाई पारिवारिक रूपमा डाइभर्ट गर्न नमिल्ने बताएका छन्। सरकारले प्रत्येक वर्ष माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने भएको छ। मन्त्री परिषदले गरेको निर्णयबारे जानकारी दिँदै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले महान्यायाधिवक्ताको कार्यालय र अन्तर्गतको संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। त्यसैगरी प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी पहिलो संशोधन कार्यविधि 2081 र 5 खाल विशेष आर्थिक क्षेत्रलाई नेपाल सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी मोडेलमा विकास तथा सञ्चालन गर्ने स्वीकृति दिने पनि निर्णय गरिएको छ।
नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले बालुवाटार जग्गा प्रकरणमा मुछिएका विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीलाई केपी शर्मा ओलीको इसारामा उन्मुक्ति दिएको आरोप लगाएका छन्। बुधबार आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ओलीको इसारामा जग्गा फिर्ता गरेकाले मुद्दा नचलाउने भनी निर्णय गरेको उनको भनाई रहेको छ। ललिता निवास जग्गा प्रकरणमा विष्णु प्रसाद पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले अनियमित किसिमले प्राप्त गरेको जग्गा सरकारलाई फिर्ता गर्न मन्जुर गरेकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजहरूको काममा मुद्दा दायर गर्न नमिल्ने भन्दै गरेको फैसला तपाईकै इसारामा भएको होइन र उनले ओलीलाई प्रश्न गरेका छन्। उनले ओलीलाई कसैले चोरी गरेको सामान फिर्ता गर्छु भन्दैमा निजलाई दण्ड सजाय नगर्ने कानुन कसले बनायो भन्दै प्रश्न गरे। ओली अघिल्लो पटक देशको नेतृत्वमा भएको बेलामा जन्मदिन मनाउन चारवटा हेलिकप्टर प्रयोग गरी विराटनगरमा तयार गरिएको खाना गृह जिल्लामा ओसार्न लगाएको, नेपालको नक्साको केक बनाएर काटेर नवसामन्तको घातक बनेको रावलको टिप्पणी रहेको छ। यसैगरी डाक्टर भीम रावलले केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई बचाएर हार गुहार गरेको आरोप लगाएका छन्। नेता रावलले पुष्पकमल दाहाल प्रचण्ड देशको नेतृत्वमा भएको बेलामा ओलीले एमाले सचिव टोपबहादुर रायमाझीलाई बचाउन हार गुहार गरेको खुलासा गरेका छन्। 2080 साल वैशाख 20 गते सिंहदरबारमा तपाईले नेतृत्वमा रहेका पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर नक्कली भुटानी प्रकरणमा पक्राउ पुर्जी जारी गरिएका एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्यलाई गिरफ्तार नगर्न गरिएको आग्रह र निजलाई गिरफ्तार गर्ने कुरा षड्यन्त्रपूर्ण छ भनी सार्वजनिक रूपमा भनेको कुराले के संकेत गर्छ भन्दै प्रश्न गरेका छन्। साथै उनले ओली आफूलाई नक्कली भुटानी प्रकरणबारे लामो समयदेखि जानकारी रहेको अभिव्यक्ति दिए पनि आफू सत्तामा आउँदा कारबाही नगरेको बताएका नेता रावलले नाम छुटेको भनी पछि सिफारिस गरिएका भुटानी प्रकरणको बारेमा पनि ओलीप्रति आशंका व्यक्त गरेका छन्। यसैगरी एमालेबाट निष्कासित भएपछि पत्रकार सम्मेलन गरेर ओलीमाथि खनिएका डाक्टर भीम रावलले एमाले खुइलिएर बामालेमा परिणत भएको टिप्पणी गरेका छन्। ओली गुटले गर्दा एमालेलाई दिशाहीन बनाउनुको साथै राष्ट्रिय राजनीति नै सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा धकेलेको आरोप लगाएका छन्। ओलीले आफैले घोषणा गरेको सिद्धान्त, नीति र लक्ष्यको साथै नेपालको संविधानको मार्ग निर्देशनलाई समेत अवमूल्यन गरेको नेता रावलको आरोप रहेको छ। एमालेको रङ खुइलिएर बामाले बाको मात्र नाम लिनुपर्ने अवस्था आएको छ। देशको स्वाधीनता, स्वाभिमान, हितको रक्षा तथा जनताको आवश्यकता र आकांक्षा पूरा गर्ने बाटोमा राज्यलाई डोराउनको लागि देशभक्तिपूर्ण भावना र चेतले युक्त जनमत र सरकारको आवश्यकता रहेको उनको भनाई रहेको छ। देश बलियो बने जनता बलिया हुन्छन्, जनता समृद्ध भए देश बलियो हुन्छ भन्ने मान्यतालाई बलियो गरी समात्न आवश्यक भएको रावलको तर्क रहेको छ। तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीबाट निष्कासित गरेको 5 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका दुईजना प्रदेश सभापतिले आफ्नो हस्ताक्षर फिर्ता लिएको घोषणा गरेका छन्। रासोपाका कोशी र मधेसका सभापतिहरू राजेश तिमिल सिन्हा र तपेश्वर यादवले हस्ताक्षर फिर्ताको लागि कार्यवाहक सभापति डीपी अर्याललाई पत्र लेखेका छन्। कोर्स करेक्सन र राइट टु रिकलको प्रावधान सम्झाउँदै मधेसका सभापति यादवले गत असार यताको आफ्नो सम्पूर्ण हस्ताक्षर फिर्ता लिएको घोषणा गरेका हुन्। उनले आजसम्मकै सबैभन्दा ठूलो सङ्कटको घडीमा रहेको महसुस गरिरहेको उल्लेख गर्दै भनेका छन्, पछिल्लो असार महिना यता पार्टीमा जे जति घटना घटे त्यो एकदमै दुखद रहेको छ। मलाई लाग्छ पार्टीको यो घडीमा अब हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र त्यसको लागि केही कोर्स करेक्सन आवश्यक रहेका छन्। सबै निर्णयबाट हाम्रो हस्ताक्षर र सहमति फिर्ता लिएको जानकारी गराउँछु। तसर्थ सबै आपसमा जुटौँ, रिस राग सबै पक्षबाट त्यागौँ र सङ्कटको यो घडी फुटेर होइन जुटेर सामना गरौँ उनको भनाई रहेको छ। मुकुललाई कारबाही गरिएको पत्रमा हस्ताक्षर फिर्ता लिने सभापति दुवै नै रासोपाका केन्द्रीय सदस्य समेत हुन्। यादवले डाइरेक्ट मुकुलको नाम नलिए पनि कोशी सभापति तिमिल सिन्हाले भने मुकुल ढकालको नाम नै उल्लेख गरेका छन्। ढकाललाई पार्टीबाट निष्कासन गरिसकेपछि पार्टी अझै कमजोर भएको महसुस गरिरहेको उनीहरूको भनाई रहेको छ। गत वर्षको वैशाखमा सम्पन्न प्रतिनिधि सभा उपनिर्वाचनमा इलाम 2 मा लज्जास्पद हार बेहोरेपछि रासोपाले मुकुललाई देश दौडामा पठाएको थियो। झण्डै 1.5 महिना लामो देश दौडाको क्रममा मुकुल देशका 32 भन्दा धेरै जिल्लामा पुगेका थिए। उनले 32 जिल्लामा घुमेर पार्टीलाई प्रतिवेदन बुझाएका थिए। आफ्नो प्रतिवेदनमा रासोपा कमजोर हुँदै गएको, कार्यशैलीप्रति जनताले चिन्ता जाहेर गरेको, यस्तै अवस्था रहे 2084 को चुनावमा पार्टी राष्ट्रिय दल बन्न नसक्ने उल्लेख गरेका थिए। मुकुलले आफ्नो प्रतिवेदनमा काङ्ग्रेस, एमाले र माओवादीको संगत छोडेर बालेन शाह, गोपी हमालहरूसँग मिल्नुपर्ने मत राखेका थिए। तर रासोपाले भने पार्टी हित विपरीत काम गरेको, हुँदै नभएको प्रतिवेदन लेखेको भन्दै भदौमा साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको थियो। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निष्कासित ढकाललाई फिर्ता बोलाउनु पर्ने भन्दै प्रश्न उठेपछि केन्द्रीय सदस्य गणेश कार्कीले आपत्ति जनाएका छन्। पार्टीका कोशी प्रदेश सभापति राजेश तिमिल्सिना र मधेसका सभापति तपेश्वर यादवले मुकुललाई फिर्ता ल्याउनु पर्ने भन्दै कार्यवाहक सभापति डीपी अर्याललाई पत्र लेखेका थिए। त्यो पत्र रासोपाका पदाधिकारी र केन्द्रीय सदस्य रहेको भाइबर ग्रुपमा समेत पठाइएको थियो। तर त्यसको जवाब दिँदै कार्कीले मुकुल नभएर पार्टीमा के समस्या पर्यो भन्दै प्रश्न गरेका छन्। मुकुललाई अब पार्टीमा स्वीकार्नु भनेको उसले गरेका गलत गतिविधि, उसले लगाएका गलत आरोप र उसका गलत कामहरू स्वीकार गर्नु हो, कार्कीले भनेका छन्। रासोपा ती सबै कुकर्महरूको भारी बोक्न चाहँदैन। हिजो बालेनसँग जुझ्ने हो भन्दै विविधमा जबरजस्ती छलफल चलाएर निर्णय गराउने, तर यीसँग सहमति भएपछि त्यो निर्णय नै सार्वजनिक नगरी नागरिकको अगाडि पानी माथिको ओभानो हुने पनि उही मुकुल ढकाल होइन र उनले प्रश्न गरेका छन्। सरकारमा जान पर्छ भन्दै केन्द्रीय समितिमा कसैलाई बोल्न समेत नदिने मुकुल ढकाल होइन र उनले दर्जनौं प्रश्न गरेका छन्। छलफलमा भएका निर्णय भन्दा गलत निर्णय कतिपल्ट लेखिएका छन् भन्ने हिसाब कसैले गर्न सकेको छैन। यो निर्णय गर्न भन्दा पहिला निर्णय भाइबर गरेर मुकुलले जस्तै बेठिक गर्नुपर्ने हो र फेरि उनले आक्रोश हुँदै प्रश्न गरे, अहिले उसले नै सबै जोड्न सक्ने भन्ने भरम किन पालेको? आफूले शक्ति र सत्ता चलाउन पाए सबै ठिक, तर अलिकति तलमाथि हुने बित्तिकै सबै थोक बिगार्न ठिक्क पर्ने मनस्थिति भएको मान्छेले बनाउँछ भन्नेमा भरममा जय जयकार पनि सही हुन्छ, उनले प्रश्न गर्दै यो कुरा गलत भएको तर्क गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले सेरा दरबार जग्गा प्रकरणमा पार्टी र पार्टी नेतृत्वलाई जोडेको प्रति आपत्ति जनाएको छ। प्रचण्डकी स्वकीय सचिव गंगा दाहालले विभिन्न काल्पनिक र भ्रामक विषयहरू राखेर बिना कुनै प्रमाण र तथ्य बिना दिवंगत भइसकेका व्यक्तिमाथि गरिएको कुप्रचार बन्द गर्न माग गरेकी हुन्। उनले भनेकी छन्, सेरा दरबार प्रकरण माओवादी केन्द्रसँग जोड्नु भ्रामक मात्र नभएर बदनियतपूर्ण समेत रहेको छ। उक्त प्रकरणका अभियुक्तहरूमाथि छानबिन गरी कानुनी कारबाही गर्न पार्टीले सरकारसँग माग गरिसकेको छ। अभियुक्त जुनसुकै आस्था, दल वा समुदायको होस्, पूर्वाग्रह नराखी अनुसन्धान र कारबाही गर्नुपर्छ भन्नेमा हामी स्पष्ट रहेका छौँ। भ्रष्टाचार र अनियमिततामा जोसुकै जोडिए पनि निष्पक्ष छानबिन गरी कारबाही गर्नुपर्छ भन्ने अठोटको साथ नै पार्टीले सुशासनको मुद्दालाई प्राथमिकता दिएको उनको भनाइ रहेको छ। उनले कुनै आधार र प्रमाण बिनाको कपोकल्पित कुप्रचार बन्द गर्न समेत माग गरेकी हुन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आफूलाई अहिले पनि सिंहदरबार र संसद भवनमा छिर्दा नागरिकता मागेको दावी गरेका छन्। बुधबार माइतीघर मण्डलमा जनमत पार्टीले आयोजना गरेको राष्ट्रिय धोती दिवसको कार्यक्रममा सांसद समेत रहेका राउतले संसद भवन छिर्न नागरिकता देखाउनु पर्ने अवस्था आएको बताएका हुन्। आजको दिनमा सीके राउतलाई पनि संसद भवन छिर्न नागरिकता देखाउनु पर्ने आवश्यकता हुन्छ। संसद मात्रै होइन, सिंहदरबार छिर्न मलाई पनि नागरिकता मागिदिन्छन्, यो त भएन। उनले भुटान, बर्मा, भारत, अमेरिका वा युरोपबाट आउने मान्छेलाई सिधै नेपाली भन्ने गरिएको, तर रैथानेलाई नागरिकता मागिएको गुनासो गरे। हामी यही देशमा हजारौं वर्षदेखि बस्दै आएका मान्छे हौं अनि हामीसँग नागरिकता माग्ने यो विभेद स्वीकार्य हुँदैन, राउतको भनाइ रहेको छ। सांसद राउतले सिंहदरबार र संसद भवन छिर्न नागरिकता मागिएको भन्ने आरोपको गृह मन्त्रालय र संसद सचिवालयले खण्डन गरेका छन्। सिंहदरबार छिर्न सांसदलाई तपाईहरूले नागरिकता माग्नुहुन्छ भन्ने प्रश्नमा प्रवक्ता ऋषिराम तिवारीले नमागेको जवाफ दिएका छन्।
भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले देशका सबै स्थानमा भूमि समस्या समाधान आयोग गठन गरेर भूमि समस्या समाधान गर्ने बताएका छन्। उनले जिल्ला अनुसार आयोगको कार्यविधि फरक फरक हुने जानकारी दिए। 1000 भन्दा कम निवेदन परेका जिल्लामा 1 वर्ष कार्यविधि, 5000 सम्म निवेदन परेका जिल्लाको 2 वर्ष र 5000 भन्दा बढी उजुरी परेका जिल्लामा आयोगका पदाधिकारी समय अवधि 3 वर्ष रहने गरी विभिन्न स्थानमा आयोग गठन गरिने उनले जानकारी दिएका छन्। मन्त्री अधिकारीले जग्गा धनी भएकै अवस्थामा सुकुम्बासी बनेर पुनः जग्गा लिने जो कोही माथि पनि कारबाही हुने स्पष्ट पारेका छन्। अहिले जग्गा जमिन कहाँ छ, कस्तो छ, सबै डिजिटल माध्यम प्रणालीमा राख्ने काम भइरहेको छ। व्यक्तिको देशभर कति जग्गा छ भनेर निकाल्न सक्ने प्रविधिको विकास भएको छ। सुकुम्बासी पहिचान सम्बन्धी प्रक्रियाबारे जानकारी दिँदै अधिकारीले भने, कुनै व्यक्तिले अन्त जग्गा भएर झुक्काएर आयोगबाट जग्गा लिएको रहेछ भने उक्त जग्गा जफत र कारबाही हुन्छ। सरकारबाट जग्गा लिने र बिक्री गर्ने चलन अब अन्त्य हुन्छ। विगतका आयोगले गरेका कामलाई निरन्तरता दिँदै वितरण भएका लाल पूर्जाको कायम गरी अघि बढ्ने उल्लेख गर्दै उनले जिल्ला आयोग गठन भएर काम थालनी भएपछि निश्चित अवधि थप गरेर मापदण्ड बनाइने र सो अवधिमा भरिएका फारमलाई अन्तिम मानिने बताएका छन्। प्रतिनिधि सभामा विचाराधीन विधेयकलाई छिटो टुङ्गोमा पुर्याउन भनेर सत्तारूढ दुई दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले गृह कार्य अगाडि बढाएका छन्। नेकपा एमाले मंगलबार संसदमा विचाराधीन विधेयकहरू अघि बढाउने फोकल पर्सन नै तोकेको छ। काङ्ग्रेसका शीर्ष नेताहरूले बुधबार विधेयकमाथि दफावार छलफल गरिरहेका संसदीय विषयगत समितिका सदस्यहरूसँग छलफल गरेका हुन्। काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेका अनुसार काङ्ग्रेसले आफ्नो तर्फबाट धारणा तय गरेर सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेसँग छलफल गर्नेछ। एमाले र काङ्ग्रेसको बीचमा संयुक्त छलफल आज बिहिबार हुने बताइएको छ। सत्तारूढ दलले साझा धारणा तय गरेपछि अन्य दलसँग पनि छलफल हुनेछ। हामी सकेसम्म सहमतिमै विधेयकहरू पास गर्न खोज्छौँ, नसके लोकतान्त्रिक प्रक्रिया पनि अपनाउनु पर्ने हुन सक्छ, काङ्ग्रेसका नेता घिमिरेले भने। संघीय संसद सचिवालयका अनुसार हाल प्रतिनिधि सभामा 16वटा विधेयक विचाराधीन अवस्थामा रहेका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतम र माधव नेपालको वार्ता सकिएको छ। निर्णायक भनिएको बुधबारको वार्ता सकारात्मक भएको वामदेवको प्रतिक्रिया रहेको छ। उनले आफू र माधव नेपाल एक हुने निश्चित भएको खुलासा गरे। मिडियाकर्मीहरूसँगको प्रतिक्रियामा गौतमले भने, म र माधवजी एकजुट हुने भइसकियो। एकताको लागि दुवै पार्टीबीच समझदारी गरेर जाने सहमति भएको छ। जुन दिन पार्टी एकता हुन्छ त्यही दिन यसरी एकता भयो भनेर तपाईहरूलाई जानकारी गराउला, गौतमको भनाइ रहेको छ। नेपालीहरूको प्रमुख गन्तव्यको रूपमा रहेको दक्षिण कोरियाले 9 जना नेपालीलाई निष्कासन गरेको छ। त्यहाँको अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा दक्षिण कोरियाले उनीहरूलाई निष्कासन गरेको हो। स्रोतका अनुसार निष्कासन गरिनेहरूमा कान्छालाल मोक्तान, दावा छिरिङ शेर्पा, नवदत्त गुरुङ, विशेष लामा, गोपाल राणा मगर, निर्मल गौतम, रुद्रबहादुर भुजेल र सन्दीप लामा रहेका छन्। उनीहरूलाई गत साता डिपोर्ट निष्कासन गरिएको स्रोतले बताएको छ। भिसाको म्याद भन्दा बढी बसेका कुमार तामाङलाई पनि दक्षिण कोरियाले निष्कासन गरेको छ। उनीहरूलाई थाई एयरवेजको जहाजबाट नेपाल फर्काइएको हो। इपिएस बाहेक पनि दलालहरूको प्रलोभनमा परेर दक्षिण कोरिया जाने नेपालीहरूको जमात ठूलो रहेको छ। आकर्षक तलब र भाषा परीक्षा बिनै दक्षिण कोरिया जाने प्रलोभनमा परेर नेपालीहरू त्यहाँ पुग्ने गरेका छन्। दक्षिण कोरियामै रहेका एक नेपालीले अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा उनीहरू पक्राउ परेको पुष्टि गरेका हुन्। त्यहाँको अध्यागमन प्रहरीले नेपालीहरूलाई पक्राउ गरी अनुसन्धान गरिरहेको उनले जानकारी दिएका छन्। अन्य केही नेपालीहरू पनि पक्राउ परेका छन्। उनीहरूमाथि समेत कोरियाली अध्यागमनले अनुसन्धान गरिरहेको छ। यसअघि पनि दक्षिण कोरियाले 6 जना नेपालीलाई निष्कासन गरेको थियो। गत मक्सिरको पहिलो साता अध्यागमन कानुन उल्लङ्घन गर्ने लक्ष्मण महत, दिलु राणा मगर, सुरज भट्टराई, वीरबहादुर मल्ल, आशिष थापा र विशाल मुकारुङ निकालिएका थिए। पछिल्लो समय दक्षिण कोरिया सरकारले त्यहाँका विदेश कामदारहरूको निगरानी गर्दै आएको छ। अध्यागमन कानुन विपरीत विदेशी कामदारहरू प्रवेश हुने क्रम नरोकिएपछि दक्षिण कोरिया सरकारले कडाई गरेको हो। इपिएस मार्फत दक्षिण कोरियामा हजारौं नेपाली कामदारहरू कार्यरत रहेका छन्।
EPS मार्फत नेपालबाट दक्षिण कोरिया जाने नेपाली कामदारको हवाई भाडा तोकिएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS Korea शाखाले 13 कार्तिकमा आह्वान गरेको बोलपत्रमा युनिभर्सल टुर्स एन्ड ट्राभल्स प्रणालीको प्रस्ताव स्वरूप प्रभावग्राही भएकाले स्वीकृतिको लागि छनौट गरिएको शाखाले जनाएको छ। बोलपत्र विजेताका अनुसार मूल्य अभिवृद्धि कर भ्याट बाहेक प्रति टिकट 48,665 रुपियाँमा काठमाडौँदेखि सियोलसम्म उडान गर्नेछ। भ्याट जोड्दा प्रति टिकट 54,991 रुपियाँ पर्ने शाखाले जनाएको छ। यसअघि यस्तो भाडा दर प्रति टिकट 1,23,000 रुपियाँसम्म पुगेको थियो। भाडा अत्याधिक महँगो भएपछि यसको व्यापक विरोध भएको थियो। यसअघि यस्तो भाडा दर प्रति टिकट 1,23,000 रुपियाँसम्म पुगेको थियो। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 6 फुलचिङको एक घरमा प्रेसर कुकर पड्किँदा आमा छोरी घाइते भएका छन्। खाना पकाइरहेको समयमा प्रेसर कुकर पड्किँदा 45 वर्षीय गुनी रोकाया र उनकी 11 वर्षीय छोरी अनु रोकाया घाइते भएका हुन्। जिल्ला अस्पताल डोल्पाका नेत्र सहायक अमृत कठायतका अनुसार प्रेसर कुकर पड्किएर घाइते भएकी गुनी रोकायाको बायाँ आँखाको नानी पुरै जलेको छ भने दायाँ आँखाको नानीमा घाउ रहेको छ। जिल्लामा उपचार सम्भव नभएपछि उनलाई नेपालगञ्ज स्थित फुलटेका आँखा अस्पताल रिफर गरिएको छ। घाइते अनुको आँखामा सामान्य जलन भएको र निधारमा सामान्य चोट लागेकोमा जिल्ला अस्पतालमै उपचारपछि अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। घटना सदरमुकाम दुनैदेखि 35 किलोमिटरको दूरीमा रहेको फुलचिङ गाउँमा घटेको हो। अमेरिका पठाउने भन्दै 59,25,000 रुपैयाँ ठगी गरेको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा गोर्खाको गण्डकी गाउँपालिका 2 घर भई चितवन भरतपुर बस्दै आएका 43 वर्षीय कुलबहादुर थापा र गोर्खाकै गण्डकी नगरपालिका 2 घर भई काठमाडौँ नागार्जुन बस्दै आएका 31 वर्षीय राजन आले रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सिनामङ्गलबाट पक्राउ गरेको हो। बेरोजगार रहेका युवा युवतीहरूलाई उनीहरूले अमेरिका पठाउने आशा देखाएर ठगी गरेको बुझिएको छ। अमेरिकाको न्यू अर्लिन्स सहरमा एक बन्दुकधारीले चलाएको कारको ठक्करबाट 10 जनाको ज्यान गएको छ भने 30 जना घाइते भएका छन्। घाइते हुनेमा केही सञ्चारकर्मी समेत रहेका छन्। नयाँ वर्षको पहिलो दिन यो घटना घटेको हो। मानिसहरूलाई लक्षित गर्दै कार चलाएका ती व्यक्तिले लगत्तै गोली समेत चलाएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी अधिकारीहरूका अनुसार घटना आतंकवादसँग सम्बन्ध रहे नरहेको अनुसन्धान भइरहेको छ। मानिसहरूको घुइँचोलाई लक्षित गर्दै ती व्यक्तिले कार हुइकाएका थिए। घटना भएको स्थान न्यू अर्लिन्सको एक लोकप्रिय रात्रि जीवन गन्तव्य हो। त्यहाँ मानिसहरू नयाँ वर्षको स्वागतमा रमाइरहेका थिए। समाचार संस्था CNNले प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै मानिसहरूमाथि कार चलाए लगतै चालकले बन्दुक समेत चलाएको उल्लेख गरेको छ भने लगतै प्रहरीले जवाफी फायर गरेको थियो। दक्षिण कोरियाली सरकारले बुधबार दुर्घटना भएको जेजु एयर विमानको फ्लाइट डाटा रेकर्डर थप विश्लेषणको लागि संयुक्त राज्य अमेरिका पठाउने भएको छ। मुहान अन्तर्राष्ट्रिय विमानस्थलमा विमानको भग्नावशेषबाट बरामद गरिएको उडान रेकर्डरले डाटा भण्डारण एकाइलाई यसको पावर स्रोतमा जोड्ने हराएको कनेक्टर सहित बाहिरी क्षति भएको पाइएको थियो। दक्षिण कोरियाली अधिकारीहरूले दक्षिण कोरियाको मुहान क्षेत्रमा भएको विमान दुर्घटनामा 181 यात्रु मध्ये 179 जनाको मृत्यु भएको र 2 जनालाई उद्धार गरिएको पुष्टि गरेका थिए। आइतबार बिहान 175 यात्रु र 6 जना चालक दलका सदस्य बोकेको जेजु एयरको यात्रु जेट मुहान अन्तर्राष्ट्रिय विमानस्थलमा विस्फोट भएको थियो। विमान अवतरण गर्दा ल्यान्डिङ गियर नखुलेको अवस्थामा धावन मार्गबाट चुकेर जमिनमा घिस्रँदै ककपिट पर्खालमा ठोकिएर आगो लागेको थियो। विश्व स्वास्थ्य संगठन WHOले गाजा पट्टीबाट 55 बिरामी विशेष उपचारको लागि युएई लगिएको जनाएको छ। बिरामीहरूसँगै उनीहरूका 72 जना सहयोगीलाई पनि सँगै लगिएको छ। WHOका अनुसार बिरामीमा सो प्रतिरक्षा प्रणाली, रगत सम्बन्धी रोग, क्यान्सर, मुटु रोगी रोग, आँखा तथा मृगौलाको समस्या, ट्रमा इन्जुरी, नसाको समस्या र छाला सम्बन्धी समस्या रहेका बिरामी रहेका छन्। गाजामा इजरायली आक्रमणको कारण सीमित स्वास्थ्य केन्द्रमा पनि स्वास्थ्य कर्मी, उपकरण, शैय्या र औषधिको अभाव भएको छ। संयुक्त राष्ट्रसङ्घीय स्वास्थ्य निकायका अनुसार अझै पनि 12,000 भन्दा बढी बिरामीलाई गाजा बाहिर स्थानान्तरण गर्नुपर्ने आवश्यकता रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।